र जीविकोपार्जनमा सुधार ल्याउने। ग. सामाजिक विकास। अपाङ्ग, दलित, ज्येष्ठ नागरिक, महिला तथा बालबालिका, भूमिहीन तथा सुकुम्बासीहरूको सामाजिक संरक्षण र सुरक्षा प्रदान गर्ने। घ. पूर्वाधार विकास। दिगो वातावरण मैत्री, गुणस्तरीय मौलिक संस्कृति पहिचान सहितका सहरी पूर्वाधार निर्माण गर्ने। नम्बर 9, वन वातावरण तथा विपद व्यवस्थापन। विपद उच्चाङ्कित कार्यक्रमहरू सञ्चालन गर्ने, पार्क तथा सडकहरूको हरियाली संरक्षण र राष्ट्रिय तथा सामुदायिक वनको संरक्षण गर्ने, सिमसार तथा जलाल क्षेत्रको संरक्षण गर्ने। छ, सुशासन तथा संस्थागत विकास। विकेन्द्रित एवं विद्युतीय शासन प्रणाली मार्फत नगरवासीलाई प्रभावकारी सेवा प्रवाह, कर्मचारी तथा प्रतिनिधिहरूको क्षमता विकास गर्ने। 9, बजेटका प्राथमिकताहरू। आगामी आर्थिक वर्ष 2079-80 को बजेटका प्राथमिकताहरू निम्नानुसार रहेका छन्। नम्बर 1, खानेपानी। नम्बर 2, पूर्वाधार विकास। नम्बर 3, पर्यटन। नम्बर 4, कृषि। नम्बर 5, शिक्षा, स्वास्थ्य तथा सामाजिक विकास। नम्बर 4, विपद व्यवस्थापन। क्षेत्रगत विनियोजन। सभाध्यक्ष महोदय, अब म आगामी आर्थिक वर्ष 2079-80 को व्ययको क्षेत्रगत अनुमान प्रस्तुत गर्न चाहन्छु। 10, वडागत बजेटतर्फ उपमहानगरका 20वटै वडाहरूको लागि प्रशासनिकतर्फ 2 करोड 50 लाख र कार्यक्रम तथा पुँजीगततर्फ रु 29 करोड गरी कुल जम्मा रु 31 करोड 50 लाख विनियोजन गरेको छु। नम्बर 11, सहरी योजना तथा भौतिक पूर्वाधार विकासतर्फ सहरी योजना तथा भौतिक पूर्वाधार विकासको लागि सङ्घीय सरकार अनुदान 2 करोड 70 लाख, प्रदेश सरकार अनुदानतर्फ 1 करोड र आन्तरिक स्रोततर्फ रु 25 करोड 40 लाख गरी कुल 39 करोड 10 लाख विनियोजन गरेको छु। नम्बर 2, शिक्षा युवा तथा खेलकुदतर्फ शिक्षा युवा तथा खेलकुदतर्फ सङ्घीय सरकार अनुदान रु 38 करोड 47 लाख र आन्तरिक स्रोततर्फ रु 2 करोड 50 लाख गरी जम्मा रु 40 करोड 97 लाख विनियोजन गरेको छु। स्वास्थ्यतर्फ घोषित विभिन्न नीति तथा कार्यक्रमलाई सम्बोधन गर्न सङ्घीय सरकार अनुदान रु 3 करोड 62 लाख र नगरपालिका स्रोततर्फ रु 40 लाख गरी कुल जम्मा रु 4 करोड 20 लाख बजेट विनियोजन गरेको छु। यसरी म फेरि दोहोऱ्याएँ मैले। 13 नम्बर स्वास्थ्यतर्फ घोषित विभिन्न नीति तथा कार्यक्रमलाई सम्बोधन गर्न सङ्घीय सरकार अनुदान रु 3 करोड 62 लाख र नगरपालिका स्रोततर्फ रु 40 लाख गरी कुल जम्मा रु 4 करोड 2 लाख बजेट विनियोजन गरेको छु। नम्बर 14, सामाजिक विकासतर्फ सामाजिक समावेशीकरण, सकारात्मक विभेद तथा लक्षित कार्यक्रम सञ्चालन गर्न सङ्घीय सरकार अनुदान रु 45 लाख, प्रदेश सरकार अनुदान रु 49 लाख 23 हजार, आन्तरिक स्रोत रु 4 करोड 88 लाख गरी कुल जम्मा रु 5 करोड 82 लाख 23 हजार बजेट विनियोजन गरेको छु। 15, आर्थिक विकासतर्फ अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको कृषि, पशु, सहकारी र उद्योग सम्बन्धी विभिन्न कार्यक्रम सञ्चालन गर्न सङ्घीय सरकार अनुदान रु 2 करोड 22 लाख र आन्तरिक स्रोत रु 50 लाख गरी कुल जम्मा रु 2 करोड 72 लाख बजेट विनियोजन गरेको छु। 16, वन, वातावरण, ऊर्जा तथा विपद व्यवस्थापनतर्फ वातावरण, ऊर्जा, जलवायु अनुकूलनका कार्यहरू, विपद व्यवस्थापनको पूर्व तयारी लगायतका कामको लागि सङ्घीय सरकार अनुदान रु 8 लाख र आन्तरिक स्रोत रु 1 करोड 60 लाख गरी कुल जम्मा रु 1 करोड 60 लाख बजेट विनियोजन गरेको छु। 17, पर्यटनतर्फ धार्मिक, सांस्कृतिक तथा बहुजातीय विविधतायुक्त धरानलाई पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गर्न छनौट भएका कार्यहरूका लागि सङ्घीय सरकार अनुदान रु 10 लाख र आन्तरिक।